दर्शकवृन्द नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। मङ्सिर 10 गतेको पहिलो चरणको 32 जिल्लाको चुनावको माहौल अहिले अगाडि बढिरहेको छ र निर्वाचन आयोगले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू अगाडि बढाइरहेको छ र त्यही अनुरूप राजनीतिक दलहरू पनि अब आफ्नो अभियानका साथ विभिन्न गाउँहरूमा पसिसकेका छन् र आफ्नो पक्षमा मत बटुल्नको लागि दलहरू अहिले क्रियाशील भएर लागिरहेका छन्। र पछिल्लो समयमा सर्वोच्च अदालतबाट जुन प्रकारको आदेश आयो र यसले अलिकति संशय उत्पन्न गराएको हो कि भनेर पनि त्यसरी हेरिएको छ र पनि निर्वाचन आयोगले जुन निर्णय गर्यो र एकै पानामा मतपत्र छाप्ने कुरा र त्यस पछाडि सर्वोच्च अदालतबाट आएको जुन निर्णय छ, जुन आदेश छ, यो आदेश जसरी आयो र त्यसलाई प्रमुख तीन पार्टी र सँगसँगै निर्वाचन आयोग बीचमा छलफल भएर दुईवटै पानामा मतपत्र छाप्ने भनेर निर्णय भएको थियो भनेर हिजोको जुन एउटा दुई शक्ति बीचको पत्रकार सम्मेलनमा पनि त्यो कुरा आएको थियो। र अब अदालतले दिएको निर्णयको आधारमै चुनाव सर्ने अथवा के हो भन्ने यसै भन्न सकिने अवस्था छैन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका नेता श्याम तिमल्सिना। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राप्रपा भन्ने बित्तिकै अलिकति फुटेको, जोडेको, फेरि फुटेको भन्ने त्यसरी पनि चिन्न थालियो होइन। अब त्यो राप्रपाको जुन साग छ नि, पुरानो साग, त्यसलाई जोगाउने कसले? तपाईँको पार्टीले अथवा पशुपति शमशेरको पार्टीले अथवा कमल थापाको पार्टीले?
मुख्य अहिले बाहिर देखेको समस्या तपाईँले जे प्रश्न गरिरहनु भएको छ त्यो यथार्थ हो। हामीले यसलाई जनसमक्ष बुझाउन नसकेको, देशका बुद्धिजीवी वा एउटा सक्षम व्यक्तित्वलाई यो पार्टी किन तिनवटा भयो भन्ने कुरा बुझाउन नसकेको पनि समस्या हो। सरस्वती हेर्दा चाहिँ हिजो पञ्चायतको स्कुलिङबाट आएका पार्टीहरूका नेताहरूलाई नेपाली जनताले कसरी बुझ्दछन् भने यो राप्रपा नै हो भन्ने बुझाइ, किनभने राप्रपाबाटै पार्टीको अगुवाई गरेका नेताहरू भएको हुनाले त्यो बुझाइ हदसम्म ठिकै पनि होला। तर हामीले चाहिँ जुन प्रकारले अहिले पार्टी तिनवटा भए भनेर भनिएको छ, यो एउटै पार्टी बनाउन भनेर देशभरिका कार्यकर्ता लगायत हामीले पनि प्रयत्न गरेकै हो। राप्रपा एउटा बनाउने भनेर एकता महाधिवेशन जुन फागुनको 5, 6, 7, 8, 9 भयो, त्यो बेलामा सबैलाई एउटा पार्टी बनाउनु पर्छ, जनताको माग थियो, देशको माग थियो र सबैको माग अनुसार एउटा पार्टी बनाउने भनेर हामी लाग्यौँ र सम्भवतः एकता महाधिवेशन पनि भयो। त्यहीँनिर एउटा त्रुटि भयो। एकता महाधिवेशनको नाउँमा, पार्टी एउटा बनाउनेको नाउँमा विचार र सिद्धान्तलाई भन्दा पनि व्यक्तिवादी भन्दा महाधिवेशन कसरी भयो भने कसलाई कुन कुन पद दिने, पद बाँडफाँडको महाधिवेशन भयो, जसमा पद बाँडफाँडले गर्दा पार्टीको विचार सिद्धान्तलाई ओझेलमा बनाइयो, जसले गर्दा जुन उद्देश्यको लागि पार्टीको एकता महाधिवेशन भयो थियो त्यो उद्देश्य पुरा हुन सक्दैन भन्ने खालको अहिले जुन राप्रपा राष्ट्रवादी पार्टी डाक्टर लोहनीको गठन भएको छ, त्यसले तत्कालै महाधिवेशनको 20 दिनपछि एउटा निर्णयमा पुग्यो कि यो सिद्धान्त विचार यो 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 अहिले जुन भागबन्डाबाट यसले चाहिँ हामीले बोकेका मूल्य र मान्यताहरू पार लाउन सकिँदैन भनेर अब अलग पार्टी लिएर जानुपर्छ, जसले यो देशको एउटा ओझेलमा परिराखेको अहिलेको संविधानले 72 आश्विन 3 गते जारी भएको संविधानबाट नेपाली जनताको चाहना बमोजिमको आएको संविधान होइन। नेपाली जनताको चाहना थियो धर्मसापेक्ष देश।
अब जस्तो
म अलिकति क्लियर गरौँ, नेपाली जनताको चाहना थियो धर्मसापेक्ष देश, नेपाली जनताको चाहना थियो जुन अहिले भएको खेलको अन्त्य गर्न, यो फोहोरी खेलको अन्त्य गर्न कार्यकारिणी प्रधानमन्त्रीको व्यवस्था, जसले चाहिँ जनताले पत्याएको व्यक्तिले 5 वर्ष नेपालको शासन गर्न सफल होस् भन्ने जुन जनताको थियो र हाम्रा मूल्य मान्यता पहिचानलाई समाप्त गर्न बाह्य डिजाइनबाट यो संविधान जारी भयो। यो संविधानले देशको अस्तित्व पनि कायम गर्न सक्दैन, देशको पहिचान पनि कायम गर्न सक्दैन र यसले यथार्थ रूपमा चाहिँ देशको निकास पनि दिन सक्दैन भन्ने चाहिँ हाम्रो विश्लेषण भयो। हामीले अलग पार्टी खोल्यौँ। जहाँसम्म अरू फेरि दुईवटा भयो अहिले पछि, त्यो चाहिँ सत्ताकै लागि हो। म तपाईँलाई क्लियरली साथ भनिदिन्छु, त्यो सत्ताको लागि किन हो भने जतिखेर राप्रपा पुष्पकमल दाहालको नेतृत्वमा सरकारमा थियो, उहाँको चाहिँ अवधि सिद्धियो, शेरबहादुरको नेतृत्वमा गभर्मेन्ट बन्ने बेलामा एकता महाधिवेशन र कमल थापाको नेतृत्वमा राप्रपा पार्टी आइसकेको थियो। त्यतिखेर चाहिँ उप प्रधानमन्त्री दिन सकिँदैन भनेर त नेतृत्वले चाहिँ जुन कमल थापालाई भनिसकेपछि आफू उप प्रधानमन्त्री सहित सरकारमा जान नपाएपछि सरकारमा नजाने निर्णय भयो।
अब एउटा कुरा के हो भने नि तिमिल्सिना सर, जस्तो राप्रपा एउटा जुन धारमा बगिरहेको पार्टी र उसको पहिचान र अस्तित्व जसरी चाहिँ अहिले अगाडि बढिरहेको छ र यहाँले भन्नुभयो कि सत्ता स्वार्थमा एउटा पार्टी दुईटा पार्टी लिप्त भयो र हामी चाहिँ चोखो छौँ भनेर भनिरहँदाखेरि राजनीति भने त सत्ताकै लागि हो नि होइन? सत्तामा पुगेर जनताको सेवा गर्ने एउटा दायित्व होला र सत्ता लिप्सामै टाँसिरहने अर्को उद्देश्य होला, त्यो आफ्नो ठाउँमा छँदै छ। अब तपाईँहरू जुन उद्देश्यका साथ अहिले चाहिँ जनताकै सेवामा हामी राष्ट्रवादी शक्ति हौँ भनेर लागिरहँदाखेरि त्यसको आधार चाहिँ तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ? हुन त्यसको आधार भनेको चुनाव नै हो, चुनावमा गएर मत बटुल्ने नै हो। त्यसको आधार चाहिँ कसरी बनाइरहनु भएको छ? अरूभन्दा फरक हामी यो छौँ भनेर बनाउनको लागि तपाईँहरूसँग के छ आधार?
तपाईँले जुन भनिराख्नु भएको छ, क्वेसन सोधिराख्नु भएको छ, राजनीतिक सत्ताको लागि मात्रै होइन, राजनीतिक देश र जनताको लागि हो। पहिलो राजनीतिक देश र जनताको काम गर्दै जाँदा सत्तामा जाने बाटो माध्यम चाहिँ हो। त सत्ताकै लागि भनेर जुन अहिले नेपालमा जुन भइराखेको छ र तपाईँहरू जस्तो मिडियामा लाग्ने मान्छेले पनि यसलाई नै बढी प्रोत्साहन गरिरहनु भएको छ, त्यो नै नेपालको लागि अहित छ, राष्ट्रको लागि अहित भएकै विषय यही हो। देशले निकास नपाएको विषय पनि यही हो। अहिले हेर्नुहुन्छ भने चलिराखेको छ, बेग्लै कुरा हो, त कसरी चलेको छ भनेर हेर्नुपर्ने हुन्छ नि। त्यसले गर्दा तपाईँको त्यो जुन बुझाइ हामीमा छ त्यो बुझाइकै अन्त्य हुनुपर्छ। पहिला चाहिँ राजनीतिक भनेको विचारको हुन्छ, सिद्धान्तको हुन्छ, राष्ट्रमा गर्ने उसका चाहिँ जनतामाथि गर्ने शासन पद्धतिको एउटा डिजाइन हुन्छ, प्लानिङ हुन्छ, धेरै चिज हुन्छ। जब ऊ सरकारमा आइसकेपछि गर्नुपर्ने हुन्छ, प्लानिङ चाहिन्छ। न यो चाहिँ प्लानिङ न जनताले सोधी खोजिराखेको छ, तपाईँसँग के प्लानिङ छ, हाम्रो लागि के गर्नुहुन्छ न जनताले सोध्न सकिराखेको अवस्था छ, न दलले नै जनतालाई केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने भन्दा पनि हामी कसरी सत्तामा जाने, कसरी लुटी भागभन्डाबाट लुटेर खाने, जुन यसको संस्कार नेपालमा भएको छ, यसबाट नेपाली जनताको हित पनि हुँदैन, राष्ट्रको हित पनि हुँदैन भन्ने नै हो। अब म क्लियर गरिदिन्छु तपाईँलाई, जहाँसम्म तपाईँले चाहिँ अब चुनाव पनि आइराखेको छ, तपाईँको दल कसरी जान्छ भने हाम्रो क्लियर छ। हामीले क्लियर किन क्लियर छ भने, हामीले तपाईँलाई क्लियर किन छ भने, हामीले हाम्रा एजेन्डा छन् पाँचवटा महत्त्वपूर्ण। एउटा हाम्रो एजेन्डा हो नेपालमा किराँत, बुद्धिस्ट, जैन सबै धर्मको पनि सम्मान हुने, उहाँहरूप्रति कसै काहीँ शङ्का नहुने, पहिचानको निमित्त हिन्दू राष्ट्र चाहिन्छ, धर्मनिरपेक्षता संविधान हुनु हुँदैन। यो विश्वको 1.5 अर्बभन्दा बढीको पहिचान हो यो स्थापित हुनुपर्छ। यो चाहिँ कसैको बाहनामा यसलाई चाहिँ समाप्त गरेको छ, यो समाप्त गर्नुहुन्न। त्यो समाप्त गर्नुहुन्न जति जसलाई इच्छा राख्नु त्यो भोट हामीलाई दिनुहोस्। हाम्रो एजेन्डा एउटा नेपालमा संवैधानिक राज संस्था किन किन भन्ने प्रश्न छ। सबलाई चित्त बुझ्यो, तिमीहरूलाई किन चित्त बुझेन भन्ने प्रश्न छ जनतामा। म त्यो पनि हामी क्लियर गरिराखेका छौँ। नेपालमा राष्ट्रियता सवालमा, देशको राष्ट्रियताका सवालमा 240 वर्षसम्म शासन गर्दा यो देशलाई कमजोर हुन नदिने भूमिका कसैले खेल्यो भने राष्ट्र संस्थाले मात्रै खेलेको देख्छौँ हामी। प्रुफ चाहियो भने हामी लेखेर दिन सक्छौँ।
अब तर पनि जुन बेलामा जुन परिवर्तन भयो, यो परिवर्तनलाई आत्मसात गर्दै अहिले नयाँ कोर्समा हामी अगाडि बढिरहँदाखेरि फेरि त्यही कुरालाई कोट्याइ
म यसलाई क्लियर गर्न सजिलो होला तपाईँको। होइन, परिवर्तनलाई त तपाईँको यसो नि, परिवर्तनलाई त नेपाली जनताले आफ्नो सुख समृद्धि देश राष्ट्रको उन्नति हुन्छ भने व्यक्ति त हेर्दैन नि।
तपाईँ त्यही कुरा क्लियर गर्नुपर्छ। हामीले व्यक्ति हेर्दैन नि, उसले को राजा आउँछन्, को जनता आउँछ, को प्रधानमन्त्री हुन्छ सँग जनताले हेरिराख्दैन। जनताले त खोजेको हुन्छ हाम्रो उन्नति कसरी हुन्छ, देशको उन्नति कसरी हुन्छ भनेर खोजेको हुन्छ होइन।
होइन? संसदमा रहेको दल अब राप्रपा नेपाल थियो, पछि फेरि राप्रपा एकता भइसकेपछि अर्कै भयो, अहिले फुटेर अर्कै भएको छ। जुन मुद्दाको कुरा यहाँले गरिरहनु भएको छ, संसदमै भएका दलहरूले जुन मुद्दा उठाउँदा त त्यो चाहिँ सुनवाई नभएको अवस्था छ भने अब त तपाईँहरू चाहिँ अहिले बाहिर हुनुहुन्छ होइन? बाहिर भएको दलले त्यो कुरा गर्दाखेरि कतिको उपयुक्त हुन्छ, त्यसको आधारहरू चाहिँ के हो, यसलाई चाहिँ प्रश्न बनाउनुहोस् त। अब तपाईँहरूसँग जन आधार चाहिँ कसरी चाहिँ पुष्टि गर्नुहुन्छ यो विषयमा चाहिँ?
हामी कसरी पुष्टि गर्छौँ भने मैले एउटा दुईवटा मात्रै भन्न पाएँ हाम्रा विचार। अनि एउटा हामीले हाम्रो मूल्य मान्यताको कुरा गरिहालेँ मैले होइन। दोस्रो चाहिँ नेपालमा भ्रष्टाचारीको व्यापक छ। भ्रष्टाचारले तपाईँको काहीँ काहीँ कुनै क्षेत्र सौलो रहेन। यसको विरुद्धमा हामी सडकमा आइसक्नु भएको छ। तपाईँहरू जस्तो मिडियाले थाहा पाउनु भएकै होला। सडकबाट हामीले जनचेतना जगाएर यसको अन्त्य गर्ने र यसको भण्डाफोर गर्ने एउटा हाम्रो प्लान छ। र हामीले अहिले सूचना पनि प्राप्त गरेका छौँ कसले कहाँ कहाँ कति भ्रष्टाचार गरेका छ, त्यो डकुमेन्ट छ। तपाईँलाई म अहिले त्यसलाई सबै अहिले भनिरहनु, किनभने हामीले त्यसलाई चाहिँ उसमा पनि ल्याउनु पर्ने छ। यो अहिलेको यिनीहरू नै शक्तिमा भएनले कानुनले कारवाही गर्छ गर्दैन आफ्नो ठाउँमा होला, त्यो हेर्दै जाउँला, जनतासम्म जाउँला नभयो भने। तपाईँको तेस्रो चाहिँ हामीले 10 वर्षभित्र नेपाली जनतालाई जुन प्रकारले अहिले विदेशमा भङ्तारिन जानु परेको छ रोजगारीको लागि, यहाँ नपाएर एक छाक खाना खानको लागि पनि मान्छे चाहिँ देश छोडेर एउटा चाहिँ तपाईँको परिवार छोडेर जुन जानुपर्ने प्रविधिहरू छ युवा युवतीहरू, त्यसको हामी अन्त्य गर्छौँ। हामीसँग प्लान छ, त्यो प्लान हामी अब जनता समक्ष लान्छौँ, लाँदैछौँ।
होइन, त्यो प्लान चाहिँ के हुन्छ भने, होइन, त्यो प्लान चाहिँ कस्तो हुन्छ भने चुनावी घोषणापत्रमा व्यक्त गरिएका कुराहरूलाई राजनीतिक दलले कति पुरा गरे त्यसको लेखाजोखा पनि जनताले नै गरिरहेका छन् होइन?
त्यो कसरी लान्छौँ भन्ला म
अब तपाईँ पनि भन्दै हुन्छ कि हामी यसो गर्छौँ उसो गर्छौँ भनेर चाहिँ यो योजना मात्रै बनाउने, योजना आयोग छ हामीसँग, योजना आयोगले कति योजना बनाएका छन् तर त्यो त पुग्न सकेको छैन होइन? मात्र योजना बनाएर त्यसको कार्यान्वयन र त्यसको आधार त तय गर्नु पर्यो। त्यसको लागि तपाईँहरूसँग आधार चाहिँ के छ त, कसरी पुरा गर्नुहुन्छ?
त्यही त हाम्रो चिन्ता नै त्यही हो। प्लान छैन त हामीले भनेकै छैन, प्लान छन् त भ्रष्टाचारको कारणबाट प्लानहरू चाहिँ सक्सेस भएन नेपालमा। प्लानै छैन त मैले भनेकै छैन, प्लान मात्रै बनाएर हुँदैन, त्यसलाई सक्सेस गर्नु पर्यो। त्यसलाई सक्सेस गर्ने माध्यम के भनेको लोभी र पापी हट्नुपर्छ। जहिलेसम्म लोभ हुन्छ, जहिलेसम्म त्यो भित्र त्यसलाई चाहिँ सक्सेस भन्दा पनि आफ्नो लाभका आधारमा काम गर्ने प्रवृत्तिहरू नेपालमा हुन्छ, तबसम्म तपाईँको चाहिँ विकास निर्माणहरूको गति अगाडि बढ्दैन होइन।
अब प्लान चाहिँ यहाँहरूले राम्रै बनाउनु भयो मानिलिउँ, तर त्यो प्लानलाई चाहिँ कार्यान्वयन गर्ने भनेको त फेरि सरकार अथवा राज्यमै गएर हो होइन, नीति निर्माण त्यहीँबाट पुरा हुने हो। अब तपाईँहरूको उपस्थिति चाहिँ त्यहाँसम्म पुग्नको लागि चाहिँ कसरी चाहिँ त्यहाँ जाने? तपाईँहरू त अब जुन अहिले चाहिँ जुन लेभलमा हुनुहुन्छ त्यो लेभलबाट अर्को लेभलमा जानलाई त सङ्घर्ष धेरै गर्नुपर्छ।
त्यो हामीसँग चुनौती छ, हामीले बुझेका छौँ, हामीसँग ठुलो चुनौती छ। हामीले धेरै काम गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, हामीले जनतालाई कन्भिन्स गर्नुपर्छ। जनता त्यो त्यहाँ पुग्ने भनेको जनताकै माध्यमबाट पुग्ने हो। अहिले हामीले जनतासम्म जानको लागि हामीले तपाईँहरू जस्तै मिडिया, टेलिभिजन, एफएम मार्फत हाम्रा कुराहरू पनि सुरुवात गरिसकेका छौँ। हामीलाई भोट किन भन्ने विषयमा जनताले भोट दिनुहुन्छ दिनु जनताको कुरा हो। जनताको विश्वास जित्न सक्छौँ सक्दैनौँ तत्काल त्यो जनताको अहिले हामीले त्यसलाई नै हाइपोथेटिकल कुरामा हामी अहिले नै घमण्ड गरिहालेका पनि छैनौँ। त हामीलाई समय लाग्ला, यो देशमा हामीले भनेका विचार र सिद्धान्तहरू स्थापित हुन्छन्। म ढुक्कका साथ भन्न सक्छु, हामी स्थापित गरेरै छाड्छौँ। हामी एक थोप्पा रगत भएसम्म यो सिद्धान्त, यो विचार र यो प्लानिङ हामी जनता समक्ष प्रस्तुत गर्दै जान्छौँ। अहिले निर्वाचनको बेला हामीले के प्लान गरेका छौँ भने प्रत्येक निर्वाचन क्षेत्रका उम्मेदवार, समानुपातिकमा परेका उम्मेदवार, सम्बन्धित क्षेत्रका केन्द्रीय सदस्यहरू, सम्बन्धित क्षेत्रका जिल्ला समितिका पदाधिकारी सदस्यज्यूहरू र गाउँ वा नगरका पार्टीका शुभचिन्तकहरू मार्फत हामी हाम्रा योजना, हाम्रा विचार, हाम्रा भनाइ, हाम्रा प्लान जनसमक्ष हामी लान्छौँ।
अब
हुन सक्ला हामी लान्छौँ। त लय पनि अहिलेका चाहिँ आफूलाई ठुला भन्ने दल र सत्ता चाख्न पलेका मान्छेहरू र यो शक्तिबाट पछि लाएर लिन पल्केका मान्छेहरू हाम्रो पक्षमा तत्काल नहोलान्।
अहिले चाहिँ के देख्यो भने नेपाली राजनीति चाहिँ दुई ध्रुवमा विभाजित भएको जस्तो, एउटा चाहिँ वाम एउटा चाहिँ लोकतान्त्रिक, होइन? अब तपाईँहरू पनि लोकतान्त्रिक विचारधारामै आफूलाई चाहिँ राख्नुहुन्छ। अब एउटा चाहिँ सानो पार्टी भएर अब नेपालको राजनीतिमा चाहिँ उसको उपस्थिति अब कमजोर हुँदै जाने अवस्था पनि देखिएको छ। कतिपय अवस्थामा साना पार्टीहरू एकत्रित भएर अर्को पार्टीमा मिसिएको कुरा, विलय भएको कुराहरू पनि आइरहेको छ। अब नेपाली कङ्ग्रेसमा विजय कुमार गच्छदारको पार्टी नै एकता भयो, होइन? यसले गर्दाखेरि तपाईँहरूलाई जुन तपाईँहरूको मत छ त्यो मत त झन् घट्दै गइरहेको जस्तो आभास भइरहेको छ कि छैन अहिलेको जुन पछिल्लो राजनीतिमा?
पटक्कै हामी हाम्रो पार्टी त्यसबाट पटक्कै विचलित हुँदैन। म तपाईँलाई क्लियर गर्छु, तपाईँको माध्यम सञ्चार माध्यमबाट यो सुनिरहनु हुने नेपाली जनतामा पनि बुझाइदिन हुन बुझिदिन हुन पनि अनुरोध गर्छु। यो जुन अहिलेको गठबन्धन के को लागि भयो भने सत्ता प्राप्तिको लागि, निर्वाचन जित्नको लागि भयो। यो गठबन्धन देशको लागि, राष्ट्रको लागि वा कुनै केही काम गर्नको लागि नभइकन निर्वाचन जित्ने प्रयोजनको लागि भएको गठबन्धन हो यो।
होइन, यसले गर्दाखेरि त अरू साना दलहरूलाई पनि अलिकति बाध्य बनायो नि, होइन?
चाहे होइन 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 सुन्नु, म तपाईँलाई सुन्नु, होइन होइन बाध्य छैन, त्यही भ्रम हो।
एकत्रित
हामी त्यो भ्रम हामीले झिक्नुपर्छ पहिला।
होइन, त्यो भ्रम मात्रै भएको भए त अरू अहिले देखिएको कुरा त
होइन होइन भ्रम हो त्यो, हामी तत्काल लिन खोजिएका छौँ भने भ्रम, किन त आजको भोलि सत्तामा जाने माध्यम त त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यो किन भ्रम हो भने अब तपाईँको लेफ्टिक एक भइसकेपछि म अहिले ठोकेर भन्ने तपाईँलाई, ल तपाईँको सञ्चार माध्यमबाट सरकार उसले बनाउँछ, म त त्यसबाट हामी आत्तिनु हुँदैन, किनभने त्यहाँ उनीहरू सत्तामा जानको लागि मात्रै गठबन्धन भएको छ, पार्टी एउटा भएको छैन। पार्टी एउटै भएर देखाइदिए भइहाल्थ्यो नि त।
होइन, त्यो पनि भनेका छन् उनीहरूले।
उहाँलाई धन्यवाद। होइन त्यो हेर्नु उहाँ गर्नुभयो भने धन्यवाद, हामीले आत्तिनु हुँदैन। एउटा विचार र सिद्धान्तको एउटै पार्टी पनि किन आत्तिनु? चुनाव जित्दैमा आत्तिनुपर्छ?
तैपनि तपाईँहरू जस्तै विचार भएको पार्टी होइन, तपाईँको जस्तै विचार भएको पार्टी अब नेपाली कङ्ग्रेसले पनि बाध्य भएर अरू पार्टीलाई पनि सामेल गराउनु पर्यो, गठबन्धन बनाउनु पर्यो।
चुनाव जित्यो भने बाबा दुईटै लिएर शासन गर्ने देशहरू पनि छन् नि, उसले पनि हार्छु भनेर डरले बनाएको गठबन्धन स्वार्थको गठबन्धन हो, त्यसबाट किन विचलित हुनुपर्छ?
अब ठुला पार्टीसँग तपाईँहरू जुन लड्न खोजिरहनु भएको छ, अब तपाईँहरूको मत चाहिँ बटुल्नको लागि एउटा चुनौती त छ नि, होइन? किनभने ठुला पार्टीसँग लड्नु भनेको त चान्चुने कुरा होइन। उनीहरूको जुन
लड्न होइन, विचार दिनलाई हामी लड्न होइन, हामी एउटा अलग पहिचान बोकेको पार्टी हो, हामी अलग सिद्धान्त बोकेको, यसलाई लोभ हुन नदिनलाई। किनभने तपाईँको यो लोभ भयो, कमल थापाको नेतृत्वले गर्छ भनेर पहिला नेपाली जनता चौथो पार्टी बनाइदिएको थियो। त्यहाँ के भयो म त्यता व्याख्या गर्न चाहन्न, कसैको नाम लिन चाहन्न तपाईँको माध्यमबाट, किन व्यक्तिको चलित हत्या गरिरहने, हामीले के गर्ने भन्ने मात्रै कुरा गरौँ। त्यसले गर्दा हामी यो जुन नेपाली जनताको भावनालाई कुल्चिएर बल र जबरजस्तीमा लादिएका चिजको अन्त्य गर्छौँ। त्यसो अन्त्य गर्ने प्लान हामीसँग छ। टाइम लाग्ला, 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, अन्त्य हुन्छ हुन्छ, करै छाड्छौँ हामी। तपाईँलाई दाबीका साथ भन्छु म, होइन?
होइन, 2 वर्ष 5 वर्ष भन्दा पनि जसरी एउटा तपाईँले अहिले पनि भन्नुभयो कि चौथो शक्तिको रूपमा जनताको मतले एउटा पार्टीलाई चाहिँ जुन स्थानमा दियो र त्यसलाई चाहिँ त्यो साखलाई चाहिँ उसले जोगाउन नसक्दाखेरि अहिले तीन ध्रुवमा तपाईँहरू विभाजित हुनुभएको छ, होइन?
एकदम एकदम
एउटै विचार भएको पार्टी हो नि तपाईँहरू, होइन? अब यसरी चाहिँ विभाजित भइरहने हो भने त जनताले पत्याउने आधार त तपाईँहरूसँग भएन। अहिले चाहिँ अब अन्य पार्टीहरू चाहिँ एकजुट भइरहेका छन्, तपाईँहरू चाहिँ झन् छरिएर चाहिँ आफ्नो विचारहरू राखिरहनु भएको छ भने जनताको मन जित्न त गाह्रो हुन्छ नि फेरि।
म हुँदैन भन्न चाहन्छु तपाईँलाई। किन हुँदैन भन्न चाहन्छु भने बुझाउन टाइम लाग्छ, जनतालाई सचेत गर्नु टाइम लाग्छ। तपाईँ जस्तो सञ्चार माध्यमले यही कुरालाई पनि हामीलाई टाइम दिनुहोस् भनिराखेको बुझाउनको लागि म तपाईँलाई विनम्रका साथ भन्छु। म यो जुन अहिले सगरमाथा म अन्य टेलिभिजनमा गइरहेको छु, म अरू टेलिभिजनमा जाँदैछु, हामी सबै जान्छौँ, हामीलाई अलिकति टाइम लाग्ला बुझाउनलाई, जनताले बुझिराखेको छैन, बुझाउनुपर्छ, होइन
तपाईँहरू चाहिँ बुझाउन खोजिरहनु भएको छ, अरूले चाहिँ अर्को फड्को मारेर अरू नै बुझिरहेको छ।
होइन त्यसबाट अतालिनु हुँदैन। तपाईँ यही हो कि हामी छिटो अतालिने, हामीमा एउटा के छ भने अब हुँदै हुँदैन भनेर, त त्यस्तो त्यो होइन, त्यो होइन, हुँदै होइन। तपाईँलाई किन होइन भने राष्ट्रको आफ्नै पहिचान हुन्छ, देशको पहिचान हुँदैन। देशको आफ्नै पहिचान हुन्छ, आफ्नै भौगोलिक एउटा चाहिँ बनौट हुन्छ। त्यसको विकास गर्न वा पहिचान स्थापित गर्नलाई यही बाँड बन्डा र शक्तिमा जाँदैमा हुने होइन। तपाईँ यो पटक्कै होइन, म दाबीका साथ भन्छु। संसारमा कुन देश गएको छ मलाई देखाइदिनु न। एउटा प्लानिङ चाहिन्छ, देशको अवस्था के हो बुझ्नुपर्छ। त्यसले गर्दा हामीलाई कसरी जान्छ भनेर तपाईँले अब तपाईँले यो जुन हिजोको पञ्चहरू जति पनि छन्, एउटा असल नेतृत्व डाक्टर प्रकाश चन्द्र लोहनी दाग कहीँ पनि नलाने हामीले एउटा अध्यक्ष बाहेक हामी सबै नयाँ मान्छे राख्छौँ। अब म पनि नयाँ हो, तपाईँले हामी कहाँ डक्टरहरू पनि धेरै छन्, त्यसका एक्सपर्टहरू हामी खोज्दैछौँ। अब अब हामी कृषि प्रधान देश, त्यसको लागि
होइन, त्यो त अब अहिले अब नयाँ शक्तिहरू पनि आएका छन्। वैकल्पिक शक्तिको रूपमा डाक्टर बाबुराम भट्टराईले जुन नयाँ शक्ति पार्टी खोल्नुभयो, त्यसको साथसाथमा फेरि अर्को पार्टी जुन विवेकशील साझा पार्टी पनि छ होइन। तुलनात्मक रूपमा हेर्ने हो भने जसरी राप्रपा र अन्य दुई पार्टीलाई लिँदाखेरि जुन स्थानीय तहको निर्वाचनमा उनीहरूको उपस्थिति र तपाईँको पार्टीको उपस्थिति त फेरि त्यसलाई तुलना गर्ने हो भने त कमजोरै देखियो नि फेरि होइन।
हामी स्थानीय निर्वाचनमा चाहिँ हाम्रो उपस्थिति कस्तो भयो भने तपाईँको हाम्रो पार्टी चाहिँ स्थानीय निर्वाचन हुने बेलामा हामीले चैत 16 गते नयाँ पार्टी खोल्ने निर्णय गऱ्यौँ होइन। जनतामा जाने बेला चाहिँ हामीले पार्टीको चिन्ह पाएनौँ, हामी स्वतन्त्रमा जानु पर्यो। त स्वतन्त्रमा जाँदा पनि केही काहीँ हामी स्वतन्त्रमा हामीले चुनाव जितेका छौँ। तपाईँ मान्नुहुन्छ कि मेरै ललितपुर नगरपालिकाको 10 नम्बरमा हाम्रो स्वतन्त्र चुनाव जितेको छ वडा अध्यक्ष। मेरै होइन, अहिले होइन, चित्त बुझाएको होइन मैले त्यसलाई, फेरि तपाईँ अन्यथा न चित्त बुझाएको होइन कि भन्न खोजेँ हामीसँग टाइम कम भयो, हामीसँग चिन्ह पनि भएन।
त्यतिमै चित्त बुझाएर त भएन फेरि।
स्वतन्त्र रूपमा चाहिँ पार्टीले पार्टी व्यवस्थामा स्वतन्त्र चुनाव जित्छु भन्ने अलिक कठिन नै पनि छ। त पार्टी भन्ने एउटा सङ्गठन हो, त्यो सङ्गठनले आफ्ना मूल्य मान्यता सिद्धान्तहरू जनताको सामुन्ने लगेर छलफल गराएर मात्रै पार्टीले चुनाव जित्ने हुन्छ। त्यो अब अवस्था हामीसँग थिएन। त्यो हामीले चाहिँ हामीले हारे पनि कुन अवस्थाले हारे हामी आफैले बुझेका छौँ। त्यो आत्तिनुपर्ने त्यहाँ तुरन्त डराइहाल्नुपर्ने अवस्था छैन, हामी आफैले बुझेका छ त हामीले चुनाव जित्ने अवस्था थिएन होइन।
अब अलिकति पछिल्लो राजनीतिको कुरा गरौँ। जसरी अहिले निर्वाचन आयोग र सँगसँगै सर्वोच्च अदालत र सरकार यी त्रिपक्षीय जुन कुराहरू आइरहेको छ, अब चुनाव सर्ने हो कि यो जुन मतपत्रको विषयलाई लिएर जुन खालको शङ्का उपशङ्का गरेको छ, दुई ठुला पार्टीले त हिजो पत्रकार सम्मेलन नै गरेर खबरदारी पनि गरे होइन। तपाईँले चाहिँ के देख्नु भएको छ? हामी चुनाव सुनिश्चित गराउनतर्फ उन्मुख भइरहेका छौँ कि यहाँ शङ्का र उपशङ्का पनि छ भन्दै हुनुहुन्छ तपाईँहरू पनि?
मेरो जानकारीमा यो 2-3 दिनभित्र आएको सूचना प्राप्त गर्दा राजनीतिक मान्छे भयो हुनाले केही सूचना प्राप्त पनि गर्नुपर्ने हुन्छ। मेरो सूचनामा प्राप्त भए अनुसारको केही समय अगाडि राजपाका नेता सविन्द्रनाथ शुक्लाले यो मतपत्र चाहिँ एउटै हुनु हुँदैन, दुईवटा हुनुपर्छ भनेर रिट हाल्नुभयो। त्यो रिटमा चाहिँ सर्वोच्च अदालतले एउटा फैसला गरिदियो, रिट चाहिँ खारिज गरिदियो। त के भने त्यहाँ एउटा अर्थ के राख्थ्यो भने निर्वाचन आयोगले कार्तिक 10 गतेबाट मात्रै प्रत्यक्ष निर्वाचनको मतपत्र छाप्ने तयारी गरेको भन्दा भन्दै त्यो अवस्था हुँदा हुँदै त्यो त्यसले गम्भीरतापूर्वक बुझ्ने नै हुँदा रिट चाहिँ जारी गर्नु परेन भन्ने शब्द त्यहाँ पर्यो।
त्यसमा आदेशै दिनु परेन भन्ने कुरा होइन,
त्यसमा आदेश दिनु पर्यो, किनभने उसले आफ्नो काम गर्न बाँकी छ भन्यो। हामी त्यसै बुझ्नुपर्छ। हामी अहिले नबुझी हल्लामा पनि जाँदा छौँ, नेपालीहरूको एउटा कमजोरी, त्यसमा चाहिँ काम गर्न बाँकी छ भन्थ्यो। त्यसमा त्यसले काम गर्न बाँकीकै अवस्थामा अदालतले बोलिरहनु हुँदैन भन्यो र रिट खारिज गरिदियो। अब निर्वाचन आयोगले चाहिँ के भने मतपत्र चाहिँ एकै ठाउँ दुईवटा बनाएर जान सक्ने सङ्केतहरू बाहिर आयो, आएपछि आन्तरिक निर्णय गर्यो।
उसले त्यो खालको निर्णय गर्यो आन्तरिक रूपमा होइन।
त्यसैलाई मानहानीमा तिनै जो निवेदक थिए उहाँले फेरि मानहानीमा सर्वोच्च जानुभयो। अब सर्वोच्चमा गइसकेपछि सर्वोच्चले के भन्यो भने तिमीले त्यो विषयमा के गर्दैछौ त्यो लिएर 3 दिनभित्र आऊ भन्यो। त्यो आऊ भन्ने बित्तिकै अब एक थरीले के बुझ्यो भने ल अब निर्वाचन रोक्ने कुरा भयो होइन, एक थरीले निर्वाचन रोक्ने कुरा भयो भने। तर मैले थाहा पाए अनुसारको एक थरी मान्छेले अब लेफ्टिकले चाहिँ बहुमत ल्याउँछ, चुनाव रोक्नुपर्छ भन्ने खेल चाहिँ यहाँ भएको छ। यहाँ देश बाह्य शक्तिहरू पनि लागेका छन्। अब म त्यो कुरामा कसैको नाम दिएर हिँड्न चाहन्न, लागेका छन्। अब तपाईँको चाहिँ सर्वोच्च अदालतले भोलि चाहिँ मतपत्र दुईवटा बनाऊ भन्यो भने के त्यो दुईवटा बनाउँदा चाहिँ नभ्याउने हुन्छ?
हो, यही कुरा हो।
के सुन्नुहोस्, त्यही बहाना हो।
जस्तो दुईटा बनाउँदा होइन, दुईटा बनाउँदा नभ्याउने कुरा नि छैन। जुन कुरा पहिले नै छलफल भएर एउटा निर्णयमा पुगेको कुरा पनि हिजो जुन ठुला दुई पार्टीले चाहिँ त्यसरी पनि व्यक्त गरेका छन्। अनि यो कुरालाई किन यति साह्रो हल्ला फिजाइरहनु पर्यो?
हो, डर सबैमा चाहिँ आफ्नो प्लानिङ असफल होला भन्ने। यहाँ त के भने अब यो त भागबन्डाबाट खाने योजनाहरूमा एक थरीले चाहिँ अब कन्फर्म गर्यो चुनाव जित्ने हिजोको मतको आधारमा, भोलि कुनै किसिमको परिवर्तन वा जनतामा एउटा अर्को नौलो माहौल नआएछ भने त चाहिँ तपाईँको चाहिँ एक थरीले त चुनाव जित्ने कन्फर्म गर्यो। के आधार के त भन्दा अस्ति स्थानीय चुनावको 27 सालको मतको आधारमा उसले कन्फर्म गरिराखेको छ। त्यसले हेर्दा हामीले पनि पत्याउनै पर्छ। अब पत्याउने आधार त के हुन्छ भनौँ न, तपाईँले हामीलाई सोधिराख्नुहुन्छ नि के छ भनेर।
आधार त छ नि होइन। परिवर्तन त रातारात त हुँदैन, हामीले पनि रातारात परिवर्तन गर्छौँ भनेको छैन, टाइम लाग्छ भनिराखेका छौँ। त्यस्तै तपाईँको अब कङ्ग्रेसले चाहिँ अब जीवनमा कङ्ग्रेस आफू शक्तिमा बसिराखेका पार्टीलाई डर भयो, अब सानातिना पार्टी समातेर चाहिँ लोकतान्त्रिक भनेर भ्याइन्छ कि भनेर त्यो त्यसले पनि मत जोड्दा देखेन, नदेखेपछि ऊ डराएको पनि होला जस्तो लाग्छ मलाई। डराइ त कसले भनेको छ। त्यसपछि चुनाव सार्ने बानामा कतै चाहिँ मलाई पनि के लाग्छ भने, मलाई पनि के लाग्छ भने सर्वोच्च अदालतले चाहिँ मतपत्र दुईटा बनाऊ भन्ने, अनि त्यसैलाई भ्याइँदैन भनेर एउटा बाना बनाइदिने निर्वाचन आयोगले। कुनै प्लानिङ कता छ यहाँ? यहाँ भन्ने वक्ता त अब निर्णयमा बोल्ने वक्ता वा निर्णय गर्ने चाहिँ नेपाली नै हुन्छन् हेर्नुहोस् अहिले पनि। यसको डिजाइन चाहिँ कहीँबाट भइरहेको छ होइन।
होइन, तैपनि सरकारले पनि त निर्देशन
यो म क्लियर गर्दा तपाईँलाई सजिलो होस् भनेर हाम्रा बोलीको हाम्रा सूचना कतिको पाएका छन् भन्ने कुरो भोलि थाहा पनि हुनसक्ला होइन। अनि चाहिँ निर्वाचन आयोगले चाहिँ अब टाइम पुगेन भनिदिने, मतपत्र छाप्न टाइम पुगेन भनेपछि उसले पुगेन भने चाहिँ के गर्ने, पुगेन भनिदिने
भनेपछि जुन प्रतिपक्षी अथवा सरकारमै रहेको दलले जुन एउटा शङ्का गरिरहेको छ, सरकार र निर्वाचन आयोगको मिलेमतो छ भन्दै हुनुहुन्छ कि अरू नै कारण छ?
एकदम मिलो मतमा हो यो, न त डराउनु पर्ने कारण केही पनि छैन। किनभने त्यो स्वाभाविक हो, दुईवटा मतपत्र बनाउन रिट हाल्न पाइन्छ, त्यस सम्बन्धमा दुईवटा चाहिन्थ्यो एउटा चाहिन्थ्यो कि त्यो चाहिँ अब निर्वाचन आयोग वा सर्वोच्च अदालतले भनिदिने कुरा भनिदिन्छ नि। अब के भयो, दुईवटा बनाऊ भन्ला, एउटा होइन, एउटा त्यसै एउटैमा हुन्छ भन्ला, दुईवटा बनाऊ भन्ला।
भनेपछि यसमा
त्यसबाट कुनै आत्तिनु पर्ने, त्यसबाट डराउनु पर्ने त थिएन नि। मैले मेरो बुझाइ यति निर्वाचन गर्ने नै हो, हामी त चुनाव हारे पनि जाने हो नि होइन।
भनेपछि ठुला दलहरूलाई चाहिँ आफू हार्छु कि आफ्नो वर्चस्व कम हुन्छ नि डर रहेछ।
यही हो डर लाग्दो भने मैले।
हवस्, हामीसँग समय सकिएको छ, विचार राखिदिनु भयो, स्टुडियोमा आइदिनु यहाँलाई धन्यवाद छ।
ल मेरो पनि तपाईँले एउटा जनताको समक्ष आफ्ना भनाइ राख्ने जुन समय दिनुभयो त्यसको लागि म यो सगरमाथा टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद दिन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम तिमल्सिना, एकीकृत राप्रपाका राष्ट्रवादीका नेता। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।